साथीभाइ, तपाईँहरूलाई म एउटा अपडेट दिने यहाँनिर है, यहाँ बारीको अलिक टुप्पा टुप्पामा आइरहेको छु है। र एउटा सानो अपडेट किन भन्दा यहाँनिर देख्नु पनि भयो होला तपाईँले, फल चाहिँ यहाँनिर हो, फल भन्दा पनि यहाँनिर यो चाहिँ जरा है, जरा यसको तरुल भन्छ यसलाई चाहिँ है। यो चाहिँ तरुल हो, खास तरुल छ यहीँ। यहाँ अस्ति काटेर पनि खाएको छ तरुल है, र काटेर खाएको थियो र मैले एकजनालाई पठाइदिएँ। तपाईँलाई यो भिडियो चाहिँ हालेको थिइनँ मैले यो तरुलको क्या, यो मेन औषधि है। र तपाईँहरूले यो कहाँबाट ल्याएर रोपेको मैले है, टाढोबाट ल्याएर रोपेको थिएँ है। र जङ्गलमा पनि पाउँछ यो कुरो क्या। र यसलाई चाहिँ के भन्छ, यो टुसा छ है, तपाईँहरू देख्नुभयो, यसलाई चाहिँ बेतलौरी भन्छ है। तपाईँहरूको रातो हुन्छ मुनि है, र बेतलौरी भन्छ है। मजाले फैलिरहेको छ यहाँनिर हेर्नुहोस् है। यो चाहिँ सबै बेतलौरी हो तपाईँहरूको हो, मजाले रोपेको छु हो। तरुल तपाईँहरूले देख्नु भएको थिएन, तरुल कस्तो हुँदो रहेछ देख्नुभयो। र आज म तपाईँहरूलाई राम्रोसँग देखाउने छु तरुल, हेर्नुहोस् यहीँ। तरुल चाहिँ यस्तो हुन्छ है, यो तरुल हो, यो यहाँ तरुल, यो चाहिँ काटेर अस्ति एकजनालाई दबाई दिएको थियो है। र यसको चाहिँ के को दबाई भन्दाखेरि तपाईँहरूको है, र तपाईँहरूको अब यो जुन चाहिँ हाम्रो युरिनको क्या प्रब्लम हुन्छ है अलिकति, र पिसाब पोल्नेको एउटा बिमारको चाहिँ यो तपाईँहरूको यो चाहिँ उखु जस्तै हुन्छ छिप्पिएपछि है। र यसलाई चाहिँ डाँखला क्या करक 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 चपाएर तपाईँको उखु जस्तै खोस्टा फ्याँक्नुहुन्छ, तपाईँको गुलियो गुलियो हुन्छ है। र साह्रै गुलियो चाहिँ हुँदैन, तर गुलियो चाहिँ गुलियो हुन्छ है, जस्तो मकैको ढोड खाए जस्तो गुलियो हुन्छ तपाईँहरूलाई बताउनु पर्दा है। र यसरी ढोड चाहिँ यसको खानुपर्ने हुन्छ। र यसको चाना पनि तपाईँहरूको पिसाब पोल्ने, अब जुन चाहिँ पिसाबको बिमारहरू छ भने तपाईँहरूले खानुभयो भने चाहिँ एकदमै औषधि गुण जस्तो लाग्यो है। र हाम्रो चाहिँ जाति भयो, र जाति भएको कारणले गर्दा तपाईँहरूलाई मैले एउटा भिडियो सेयर गर्दैछु किनभने है। र हाम्रो चाहिँ यहाँनिर हाम्रो फुपाले बनाउँथ्यो नि त पहिला है, र यो कुरो चाहिँ हामीलाई फुपाकोबाट सिकिरहेको थिएँ मैले है। र मेरो साथीभाइलाई पनि एउटा जानकारी दिउँ है। र अब बेतलौरीको बारेमा है, र बेतलौरीको रुखहरू पनि राम्रो हेर्नुहोस् तपाईँहरूले है। र तरुलहरू पनि देखिरहनु भयो तपाईँले, देखिहालेँ मैले तपाईँहरूलाई होइन, यो तरुल पनि देखाइहालेँ तपाईँले, यसरी हेर्नुहोस्। र यस्तो मजाको टुसा आउँछ है टक्कै है। र यस्तो पातहरू हुन्छ है, मजाको पत्ता यस्तो हुन्छ है। र यो पत्तालाई तपाईँहरूले चिन्नु सक्नुहुन्छ है, र जङ्गलमा पनि पाउँछ है। र तपाईँको त्यो भयो। अनि अर्को बिमार के भन्दाखेरि तपाईँहरूको यो अब मेन हाम्रो जन्डिस क्या, पहेँलो बिमार भन्छ है। र जन्डिसको लागि नि यो मेन यसको तरुल है, तपाईँहरूले पानीमा कुच्याएर है, यसलाई कुच्याएर यसलाई रस बनाएर खानुहोस् है, एकदम राम्रो हुन्छ किनभने जन्डिसमा पनि है। र यसलाई पनि उखु जस्तो खानुपर्छ जन्डिसको बिमार र युरिनको है, र पिसाब पोल्ने बिमार छ भने तपाईँहरूको एकदमै यसले चाहिँ राम्रो गर्छ है साथीभाइ है। र हामीले चाहिँ खाएको पनि हामी जाति पनि भएको है। र तपाईँहरूलाई म अस्ति तरुल देखाउँला भनेको थिएँ है, र हाम्रो तल एकजना भाइले लानुभयो काटेर, र मैले भिडियो हाल्नु पाइनँ। र आज चाहिँ मैले टुसाहरू पलाइसकेको छ है, र बहुत तरुल छ यसमा चाहिँ है। र तपाईँहरूले पनि यसरी घर आँगनमा ल्याएर रोप्नुहोस् है। मैले यहाँ डिलमा रोपिरहेको थिएँ बारीको काँतलामा है, र तपाईँहरूलाई एउटा देखाउनु पऱ्यो भनेर चाहिँ है तपाईँलाई। र तपाईँले धेरै मात्रामा तपाईँहरूले सेयर पनि गर्नुहोस्, र नयाँहरू हुनुहुन्छ भने तपाईँले माया सपोर्ट गर्नुहोस् है, र फलो पनि गर्नुहोस्। र तिनवटा कुरो चाहिँ तपाईँले गरेर जानुहोस् यसमा चाहिँ है। र भिडियो आयो भने तपाईँले एकदम हेरेर जानुहोस्, र लाइकहरू एकदम म्यासेजहरू है, र फलो सेयर चाहिँ गर्ने तपाईँहरू नयाँ छ भने है। र मेरो पुरानो साथीभाइहरूलाई त भन्नु परेन है, र तपाईँले त एकदम माया सपोर्ट गरिरहनु भएको छ। र आउने दिनमा तपाईँहरूलाई यस्तै म है जानकारी कुराहरू लिएर आउँछु है। र मेरो फुपाले सिकाएको दबाई है यो चाहिँ है। र तपाईँहरूले एकदमै यो जन्डिसको बिमारमा र तपाईँहरूको युरिनको पिसाब पोल्ने बिमारमा तपाईँले यो खानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को दबाई पनि छ एउटा है, र त्यो पिसाबको अब एउटा युरिनको प्रब्लम हुँदाखेरि त्यो दबाई चाहिँ मैले अब खोज्दैछु त्यसलाई है, र मलाई फुपाले देखाएको थियो है। र त्यो पनि एकदमै राम्रो घरेलु उपचार है। त्यो एकदम पशु प्राणीलाई पनि भयो, मान्छेलाई भएपछि अब पशु प्राणीलाई पनि भयो नि त, यो हामीले पशु प्राणीलाई पनि भयो। कतिवटा अब गाईको दुधहरू है, दुधको लागि पनि यसले काम गर्छ, किनभने दुधहरू अब ब्याएको छ भने तपाईँहरूको दुध फुट्दैन नि गाईको होइन। गाईको दुध नफुटेको बेलामा तपाईँहरूको यो बेतलौरीहरू खुवाउनु भयो भने चाहिँ एकदमै गाईको दुध पनि मजाले पक्लिन्छ है, दुध मजाले आउँछ है, र फुट्छ पनि। र ज्वानोहरूले भन्दा यसले एकदम काम गर्छ है साथीभाइ। र तपाईँलाई एउटा घरेलु उपचार छ, र धेरैभन्दा धेरै साथीहरूसँग तपाईँले सेयर गरिदिने यो भिडियोलाई। ल है, तपाईँहरूलाई आजको भिडियो यति नै। ल सबैलाई ल बाई बाई छ ल।